सबैमा नमस्कार दर्शक, अहिले हामी जुन यो बागमती प्रदेश यातायात व्यवस्थापन कार्यालयमा आइरहँदा यहाँ भित्रबाट चाहिँ कोही पनि अब कर्मचारी पनि देखेनौँ हामीले। तपाईँहरूलाई हामीले प्रश्न देखाइरहेका छौँ। भित्र प्रशासकीय अधिकृत पनि हुनुहुन्न, साथै त्यसै गरी सूचनापट्टि पनि कोही पनि हुनुहुन्न र त्यसै गरी सोधपुछ शाखामा पनि हामीले कोही पनि नदेख्दाखेरि आज साँच्चै नै अचम्म नै भएको छ। यो जुन यत्रो यातायातमा चारजना कर्मचारीले आफ्नो काम गरिरहेका अवस्थामा भित्र हामीले तपाईँहरूलाई देखायौँ, सोधपुछ गर्न पनि खोज्यौँ, तर नदेखेर आज यहाँ सेवा सुविधा लिन आउने मान्छेहरूले वञ्चित भएको हामीलाई अनुभूति भइरहेको छ भने यहाँ त्यसै गरी गुनासो पनि गरिरहनु भएको छ। 3 दिन 4 दिन धाउँदा पनि आफ्नो काम नभएको भनेर गुनासो गर्दा यहाँका अनि हामीले बागमती प्रदेशमा मन्त्रीलाई प्रत्यक्ष टेलिफोन गर्दाखेरि मन्त्रीज्यूले नै मसँग सम्पर्क नभएको भनेर यहाँको प्रमुखै मसँग सम्पर्कमा नभएको भनेर उहाँले जानकारी दिनुभएको छ। यहाँका प्रमुख कता गयो भन्ने कुरा यहाँको कर्मचारीलाई पनि थाहा छैन। सोधेको आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भन्दा भन्दै 12 बज्दा लाग्दा पनि आउनुभएको छैन। कता हुनुहुन्छ, हामी कता खोज्यौँ, कुर्सीलाई प्रश्न गऱ्यौँ, कुर्सी बोल्दैन, टेबललाई प्रश्न गऱ्यौँ, टेबल बोल्दैन, पानीका बोतललाई प्रश्न गर्दा पानीका बोतल बोल्दैनन्। अब प्रश्न गर्ने कसलाई? त्यसै गरी यहाँ यातायातमा एकजना सेवाग्राही आउनुभएको छ भने बुवा नमस्ते।
नमस्ते।
के कामले बुवा आज के सेवा लिन आउनुभयो तपाईँ यातायातमा?
म यो बाइकको कर तिर्न आएको।
हजुर, अनि तिर्नुभयो त हजुरले?
बाइकको कर तिरेँ, तर एउटा सिस्टम अलिक चित्त बुझेन। इन्सुरेन्स भनेको व्यक्तिको इन्सुरेन्स अनिवार्य हुनु पर्यो। घर थोत्रो बाइक पालेर आएको, इन्सुरेन्स तिरेर आइयो भनेपछि यो त नेपाल सरकार इन्सुरेन्स कम्पनीसँग मिले जस्तो भयो।
नेपाल सरकार र यातायातलाई के भन्नुहुन्छ बुवा?
त्यो त नेपाल सरकार यो यातायात व्यवस्था विभाग जो सम्बन्धित निकाय छ नि, त्यसले चाहिँ प्राइभेटलाई प्रोटेक्सन गरे जस्तो देखियो।
के भयो तपाईँको के भयो अरे?
इन्सुरेन्स नतिरी कर तिर्नु पाइँदैन। पहिलो राज्यलाई कर तिर्न आउने इन्सुरेन्स प्राइभेट हो, मेरो आफ्नो स्वेच्छाको कुरा हो। इन्सुरेन्स तिर्छु तिर्दिनँ भनेको मेरो कुरो हो। मेरो पहिला मलाई मेरो लाइफ राज्यले चाहने हो, मेरो लाइफको इन्सुरेन्स गर्नु पर्यो पहिला। मैले चाहिँ साधनको एउटा थोत्रो बाइकको इन्सुरेन्स गरेर लिएर आइयो अनि कर तिर्छु भने यो राम्रो पक्ष होइन।
बुवा तपाईँलाई कार्यालयले साधनको इन्सुरेन्स गरेपछि मात्रै कर।
साधनको इन्सुरेन्स गरेपछि मैले धेरै हेरेँ, साधनको इन्सुरेन्स नगरिकन कर तिर्न आउने चाहिँ फिर्ता गरेर गएको अवस्था भयो। यो राम्रो पक्ष होइन।